पोखराको पुम्दी भुम्दीको पुम्दीकोटमा विशाल महादेवको मूर्ति स्थापना गरिएको छ। सिंहासनमा बसेको 51 फिट अग्लो महादेवको मूर्ति भारतको मथुरामा निर्माण गरिएको थियो। कास्कीको पोखराको पुम्दी भुम्दीमा रहेको पुम्दीकोटमा निर्माण गरिएको उक्त मूर्ति हेर्न आजभोलि सयौं मानिसहरूको भिड लाग्ने गरेको छ। समुद्री सतहदेखि करिब 1300 मिटर उचाइमा रहेको उक्त शिवको मूर्ति हिमालको काखैमा राखिएको जस्तो देखिने गर्छ। करिब 8 महिना अघि भारतबाट आएको मूर्तिको विभिन्न भागलाई भारतबाट आएका कालीगणले लिफ्ट र क्रेनको सहायताले मूर्ति जडान गरेसँगै मूर्ति रङरोगनको काम सम्पन्न भएको हो। विशाल महादेव मूर्ति निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बरालले भन्नुहुन्छ, अब अर्को दोस्रो चरणको कामहरू सुरु गर्न बाँकी छ। सिंह आसनमा बसेको 51 फिट अग्लो महादेवको मूर्ति भारतको मथुरामा निर्माण गरिएको थियो भने उक्त मूर्तिको तौल करिब 6 टन बराबरको रहेको पुम्दीकोट कोट विकास समितिका अध्यक्ष समेत रहेका उद्योगपति बरालले बताउनुभयो। उक्त मूर्ति भारतका कलाकार पिपुल अग्रवालले बनाएका हुन्। हिल ट्याङ्क प्रणालीका प्रबन्ध सञ्चालक उद्योगपति एवं समाजसेवी कमल जैनले अष्टधातु जडित फाइबर ग्लासको उक्त मूर्ति प्रायोजन गरेका हुन्। कोरोनाका कारण मूर्ति स्थापनामा केही ढिलाइ भएको बताएका अध्यक्ष बरालले देशको अवस्था हेरिकन आगामी असोज महिना वा मक्सिरभित्र उक्त मूर्तिको उद्घाटन गरी आम पर्यटक एवं भक्तजनलाई दर्शनका लागि खुल्ला गरिने जनाउनु भएको छ। अघिल्लो वर्ष कोरोनाका प्रभावका बेला पनि हामीले एक दिन काम नरोकिकन काम गर्यौं। दोस्रो लहरको कोरोनामा पनि हामीले भौतिक निर्माणको कामलाई रोकेका छैनौं। हामीले सीमित कर्मचारीबाट आवश्यक स्वास्थ्य मापदण्ड पालना गरी विकास निर्माणलाई अघि बढाएका छौं, बरालले भन्नुभएको छ। पोखराको पुम्दीकोटमा माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काखमा बसे जस्तै गरी महादेवको मूर्ति निर्माण भएको हो। 40 करोड लागतमा विशाल महादेव मूर्ति जडान गरिएको हो। अहिले 20 करोड बराबरको काम सकिएको बरालले जनाएका छन्। पुम्दीकोट सरकारले प्रवर्धन गर्नुपर्ने गन्तव्य सूचीकृत गरेको धार्मिक एवं ऐतिहासिक स्थल हो पुम्दीकोट। सरकारले प्रवर्धन गर्नुपर्ने गन्तव्य सूचीकृत गरेको धार्मिक एवं ऐतिहासिक स्थल पुम्दीकोट विकास समितिको सक्रियतामा 22 रोपनी क्षेत्रफलमा 40 करोड लागतमा 51 फिट उचाइको मूर्ति राख्ने काम भएको हो। अहिलेसम्म करिब 50% काम सकिएको छ। निर्माण कार्यलाई निरन्तरता दिन लोन समेत लिएर काम गरिएको छ। अहिलेसम्म करिब 3 करोड केही व्यक्ति सहकारीबाट लोन लिएर करिब 3 करोडको लोनमा पनि काम गरिएको बरालले बताउनुभयो। विशाल महादेव मूर्ति निर्माणसँगै पोखरामा अब पर्यटकको बसाई एक दिन लम्बिने भएको छ। पोखरा नजिकै रहेको उक्त स्थानबाट देखिने दृश्यहरू कम त रमाइला छैनन्।
पोखराको मुख्य बजार क्षेत्रबाट झन्डै 13 किमी दूरीमा रहेको पुम्दीकोटबाट पोखरा उपत्यकासहित हिमाली श्रृङ्खलाको पनि अवलोकन गर्न पाउनु पर्यटकका लागि नयाँ आकर्षण रहेको हो। 2073 साल फागुनमा महाशिव पुराण लगाउँदा 5 करोड 18 लाख सहित 10 रोपनी जग्गा दान प्राप्त भएको थियो। मूर्ति निर्माणका लागि सङ्घ, प्रदेश सरकार र पोखरा महानगरपालिका लगायत विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्दै आइरहेका छन्। बृहत गुरु योजना अनुसार पहिलो चरणमा महादेवको मूर्ति स्थापनासहित गणेशले परिक्रमा गरिरहेको 108 शिवलिङ्ग, स्वर्गद्वारी सिँढी, सप्तऋषि लगायतको संरचना रहनेछन्। दोस्रो चरणमा गुरु महाराज आश्रम, हरियाली बगैँचा, शान्ति स्तूप, ज्येष्ठ नागरिक मिलन केन्द्र लगायतका योजना बनाइएको छ। पुम्दीकोटमा शिव मूर्ति प्रतिस्थापन गरेपछि पोखरामा धार्मिक पर्यटनको नयाँ गन्तव्य बन्नेछ। पछिल्लो फेजमा अब पुम्दीकोट नजिकै जङ्गल सफारी गरिएका दृश्य, जङ्गलमा पाइने जनावरहरू र इकोसिस्टमको बारेमा प्रोजेक्टरबाट त्यहाँ आउने भक्तजन र दर्शकले हेर्न पाउनेछन्। ऐतिहासिक र पौराणिक भूमे मन्दिर रहेको थियो, जहाँ अहिले विशाल शिवमूर्ति स्थापना गरिएको थियो। इतिहासकारहरूका अनुसार कास्कीकोटका राजाहरू कतै लडाईँ युद्ध गर्न जाँदाखेरि पुम्दी भुम्दीमै रहेको उक्त भूमे मन्दिरमा शक्ति लिएर युद्ध गर्न जाने त्यहाँका इतिहासकारहरूले बताउँछन्। शिवको मूर्ति हिमालको काखमा राखिए जस्तै देखिन्छ, जहाँबाट अन्नपूर्ण हिमशृङ्खला, माछापुच्छ्रे, लमजुङ हिमाल लगायत प्रष्ट रूपमा देख्न सकिन्छ। पोखरा आउने पर्यटकको लागि एउटा यो नयाँ गन्तव्य पनि बनेको छ, जसले गर्दा धार्मिक गन्तव्यको पनि एउटा नयाँ गन्तव्य बनेको छ पुम्दी भुम्दीमा रहेको विशाल शिवको मूर्ति। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।